म कृष्ण बजगाईं बेलायतबाट। मेरो लघुकथाको शीर्षक छ जाेकतन्त्र। मन्त्री र नेताहरू जब रेडियोमा लोकतन्त्रका बारेमा बोल्दथे, श्रोताहरू तिनका कुरा सुनेर हाँस्दथे। तिनलाई टिभीमा देख्दा झन मजाले हाँस्दथे, मानौ उनीहरू अभिनय गरिरहेका छन्। हरेक दिन अखबारमा लोकतन्त्रका बारेमा धेरै पानाहरू खर्चिएका हुन्थे। त्यो पढेर पाठकहरू खित्का छाडेर हाँस्दथे, मानौ त्यहाँ चुट्किला छापिएका छन्। गाउँ तथा सहरमा लोकतन्त्रका बारेमा आमसभा र विभिन्न समारोह हुन्थ्यो। हजारौंको संख्यामा सहभागी भएका जनताले त्यहाँ पुगेर मनोरञ्जन लिन्थे, मानौ वक्ताहरू मञ्चमा हास्य प्रदर्शन गरिरहेका छन्। भ्रष्टाचारी, हत्यारा र तस्करहरू पालैपालो मन्त्री बनेर देश चलाउँदथे। दाताले गरिब जनताको नाममा दिएको पैसा मन्त्री, नेता र तिनका आफन्तहरूले विदेश सैर गरेर सिध्याउँदथे। दानमा दिएको पैसा जाँडपाटी गरेर सहयोगको नाममा आफन्तलाई बाँडेर सक्दथे। त्यो सबै थाहा पाएर पनि जनता विरोध गर्दैनन्थे, न त अखबार र रेडियोहरूले खबरदारी गर्दथे। लोकतन्त्रका निर्यातकर्ताहरू नेपालीहरूको यस्तो ताल देखेर छक्क परे। उनीहरूको लागि त्यो खोजको विषय भयो। लामो अनुसन्धानपछि दाताहरूले त्यसको कारण पत्ता लगाए। नेपालमा लोकतन्त्रको नाममा जाेकतन्त्र सञ्चालन गरिएको रहेछ। जोक सुनेर, पढेर तथा हेरेर नहाँस्ने र नरमाउने त गधा मात्र हुन्छ। गधा भन्छन् कि भन्ने डरले मान्छे भएको प्रमाणित गर्न नेपालीहरू हाँस्दा रहेछन्। धन्यवाद।